नमस्कार, यो चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै आउनुहोस्। आज पनि सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको यो अवस्था लिएर आज कार्यक्रम तयार पारिएको छ। देख्न सक्नुहुन्छ। यो चाहिँ उत्तरतर्फ जाने बाटो रहेको छ। यो बाटो हामी सिधै उत्तरतर्फको मैनाचुली सामुदायिक वन क्षेत्रतर्फ पुग्नेछौँ। आमा खाना आउनु, ल ल खाँदै गर्नुहोस्। यो घाम र प्रचण्ड गर्मीमा घमौराहरू निस्किने गर्दछ। घमौराहरूको अचुक उपाय भनेको तिलको पात हो। तिलको पात आफ्नो शरीरको मैलोहरू पूर्ण रूपले निकालिसकेपछि तिलको पातले नुहाउँदाखेरि मानिसको घमौरा निको हुने गर्दछ। यो चाहिँ सिमल तरुलको रुख रहेको छ। सिमल तरुलको पात चाहिँ गाईबस्तुलाई खान दिनु हुँदैन, मात्ने गर्दछ भन्ने चलन रहेको छ। यो चाहिँ खेतबारी हो। यहाँ तपाईँलाई आज कार्यक्रम हाम्रो सडकमा देखाइरहेको छु। यहाँ पनि बिजुलीको खम्बा बाङ्गो अवस्थामा रहेको छ। यो चाहिँ कहाँको हो भन्नुहुन्छ भने कर्णामी चोकबाट उत्तरतर्फ जाने बाटोको रहेको छ। सबैजनाले हेर्नुहोला। हाम्रो सडक सबैको साझा सडक। यो सडकको अवस्था के छ? यो सडकको अवस्था, सडकको छेउछाउमा हिजो मात्रै सडक विभागका कर्मचारीले च्यातिएका बोराहरूमा माटो भर्ने काम गरेका छन्। अनेक कलपटहरू बनाउनका लागि तयारी अवस्थामा राखिएको कलपटको खाल्टोमा पानी जमेको छ र फलामे रडहरू खियै खिया लागेका छन्। हाम्रो सडक सुरक्षित हुन आवश्यक छ, सुरक्षित बनाउन जरुरी रहेको छ। जुन जरुरीको लागि हरेक व्यक्ति सावधानी, तीव्र गतिलाई सीमित गर्ने, ओभरटेक आदि नगर्न जरुरी छ। यो सडक सबैको साझा सडक हो। यो सडकमा हिँड्न पाउने अधिकार सबैलाई छ, तर दुर्घटना गराउन पाउने अधिकार चाहिँ कसैलाई छैन। त्यसैले होसियारी रहनुहोला, सावधान बन्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बिजुलीको खम्बा रहेको छ, हल्का खालको, जहाँ तार तन्काउने काम भइरहेको छ। र अहिले चाहिँ यहाँ कामदारहरू देखिँदैनन्। तारहरू कोही कालो तारहरू भुइँमै जोतिएको अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु भएको छ भने जनताका विभिन्न समस्या र मुद्दामध्ये सडक पनि एउटा सजिलो र भरपर्दो माध्यम हो। यो सडकलाई एउटा गन्तव्यका रूपमा लिन आवश्यक रहेको छ। जुन सडक खाल्डो खाल्डो बन्दै गएको छ, बढ्दै गएको छ। हवस् त आज कार्यक्रम हाम्रो सडकमा यति नै। कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सदस्य बनेर।